भारतमा जारी इन्डियन प्रिमियर लिग आईपीएल 2025 को लिग चरणमा अब 15 खेल मात्र बाँकी छन्। आईपीएल बिजनेस एन्डतर्फ अघि बढिरहँदा अब सबैको नजर प्लेअफमा हुनेछ। हालको अवस्थामा 10 टिममध्ये 3 टिम प्लेअफ होडबाट बाहिरिसकेका छन् भने अब प्लेअफ होडमा 7 टोली रहेका छन्। सर्वाधिक 5 पटकको विजेता चेन्नई सुपर किङ्ससँगै पहिलो संस्करणको च्याम्पियन राजस्थान रोयल्स र एक पटकको च्याम्पियन सनराइजर्स हैदराबाद प्लेअफ होडबाट बाहिरिसकेका छन्। 7 टिम प्लेअफको होडमा रहँदा हालसम्म कुनै टोलीले शीर्ष 4मा आफ्नो स्थान पक्का भने गरिसकेका छैनन्, जसले गर्दा बाँकी खेलहरू निकै रोमाञ्चक हुने निश्चित छ। अब बाँकी खेलहरूसँगै प्लेअफमा पुग्न कुन टिमका लागि कस्तो समीकरण आवश्यक छ भनेर चर्चा गरौँ। Number 1, Royal Challengers Bengaluru RCB। हाल 16 अङ्कसहित अङ्क तालिकाको शीर्ष स्थानमा रहेको बेङ्गलुरुका लागि अब बाँकी 3 खेलमा एक जितले मात्र पनि प्लेअफ स्थान सुरक्षित गर्न सक्छ भने 2 वा 3 जितले शीर्ष 2 कै सम्भावना बलियो हुनेछ। यहाँबाट तीनवटै खेलहरूमा पराजित भए पनि अन्य नतिजा आफू अनुकूल भएमा बेङ्गलुरु प्लेअफका लागि छनौट हुनेछ। नम्बर 2, पन्जाब किङ्स। पन्जाबले अब बाँकी 3 मध्ये 2 खेल मात्र जितेमा पनि 19 अङ्कसहित प्लेअफमा स्थान पक्का हुनेछ। बाँकी सबै 3 खेल जितेमा शीर्ष 2मा नै फिनिस पनि गर्न सक्छ। पन्जाबको 3 मध्ये 2 खेल शीर्ष 5 भित्रका टोलीहरूसँगै भएकाले प्रत्येक खेल महत्त्वपूर्ण हुनेछ। सबै खेल हारेमा भने पन्जाब बाहिरिन पनि सक्नेछ। नम्बर 3, मुम्बई इन्डियन्स। सुरुवाती 5 खेलमा एक खेल मात्र जितेर त्यसपछि 6 खेल लगातार जितेको मुम्बई अहिले सबैभन्दा राम्रो फर्ममा देखिएको टोली हो। तीमध्ये पनि 4 जित ठूलो अन्तरले आएकाले उसको नेट रन रेट सबैभन्दा उत्कृष्ट बनेको छ। यहाँबाट बाँकी 3 मध्ये 2 खेल जितेमा प्लेअफ पक्का हुनेछ भने 3 जितले शीर्ष 2 को स्थान सुरक्षित गर्न सक्छ। एक खेल मात्र जितेमा भने अन्य नतिजामा निर्भर हुनुपर्ने मुम्बई इन्डियन्सको अवस्था छ। नम्बर 4, गुजरात टाइटन्स। गुजरातले अन्यभन्दा एक खेल कम खेलेर 14 अङ्कमा छ र नेट रन रेटमा पनि मुम्बईपछि दोस्रो उत्कृष्ट अवस्थामा छ। गुजरातसँग अझै 4 खेल बाँकी भएकाले प्रतिस्पर्धामा राम्रो स्थानमा आउन सक्छ। 2 जितले प्लेअफ स्थान पक्का गर्नेछ भने 3 वा सबै खेल जित्दा शीर्ष 2 नै पक्का हुन सक्छ। तर सबै खेल हार्दा भने प्लेअफ होडबाट बाहिरिने खतरा पनि उत्तिकै छ। घरेलु मैदानमा राम्रो रेकर्ड भएकाले अन्तिम 2 खेलमा गुजरात टाइटन्सले जित निकाल्न सक्छ। नम्बर 5, दिल्ली क्यापिटल्स। हैदराबादसँगको खेल नतिजाविहीन भएकाले दिल्लीले 1 अङ्क जोडेको छ। दिल्लीले अब बाँकी तीनवटै खेल आफूभन्दा माथिका टिमसँग खेल्ने भएकाले सबै खेल जिते मात्र प्लेअफमा स्थान सुरक्षित हुनेछ। 15 वा 17 अङ्कमा पुगेमा अन्य धेरै नतिजा आफू अनुकूल हुनुपर्नेछ। सुरुवात राम्रो गरे पनि पछिल्लो 3 खेलमा लगातार हार बेहोरेसँगै हालको फर्म अनुसार दिल्लीलाई चुनौतीपूर्ण हुने देखिन्छ। नम्बर 6, कोलकाता नाइट राइडर्स। कोलकाताका लागि प्लेअफमा पुग्न बाँकी तीनवटै खेल जित्नुपर्ने अवस्था छ, जसले कोलकाता 17 अङ्कमा पुग्नेछ र त्यहाँ पनि अन्य केही नतिजा हेर्नुपर्ने अवस्था पनि आउन सक्छ। 15 अङ्कले मात्र पनि कोलकातालाई बाहिरी सम्भावना दिन सक्छ, तर त्यसमा अन्य नतिजाहरू कम्प्लेक्स तरिकाले आफ्नो अनुकूल हुनुपर्नेछ, जुन आजकै खेलबाट देखिनेछ। र नम्बर 7, लखनऊ सुपर जायन्ट्स। लखनऊले पनि सुरुवातमा उत्कृष्ट प्रदर्शन गर्दा पछिल्ला 5 मध्ये 4 खेल भने हारिसकेको छ, जसले गर्दा लखनऊको लय कमजोर देखिँदा प्लेअफ सम्भावना सबैभन्दा न्यून छ। अब सबै बाँकी खेल जितेमा 16 अङ्कमा पुग्नेछ भने अन्य नतिजा पनि आफू अनुकूल भएमा प्लेअफ सम्भावना रहनेछ। यहाँबाट अर्को एक हारले मात्र लखनऊ प्लेअफ होडबाट बाहिरिनेछ।